आजको भिडियो फिक्स तीनवटा प्रश्नको लागि रहेको छ है। भिडियो हेर्नुभयो भने यति बुझ्नुहोस्, तपाई तीनवटा प्रश्न मजाले मिलाउन सक्नुहुन्छ यहीँबाट। शिक्षक सेवा आयोगले प्रत्येक लाइसेन्सको परीक्षामा सोधिने धारा 31 शिक्षा सम्बन्धी हक, धारा 39 बालबालिका सम्बन्धी हक र धारा 40 दलितको हक सम्बन्धी तीनवटा प्रश्न हरेक परीक्षामा सोधिरहेको हुन्छ है, तर कन्फ्युजन गर्ने खालको हुन्छ। यो भिडियोमा हामीले ती कन्फ्युजनलाई पनि अन्त्य गर्नेछौँ र 6 मार्क्स पनि लिनेछौँ है। सो भिडियो अन्त्यसम्म हेर्नुहोला। ल हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। धारा 31 शिक्षा सम्बन्धी हक। नेपालको वर्तमान संविधान 2072 को भाग 3 धारा 31 मा यस सम्बन्धी व्यवस्था गरिएको छ है। के त? शिक्षा सम्बन्धी हक। परीक्षामा यस्तो आउँछ है, नेपालको वर्तमान संविधानको कुन धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? के लेख्नुहुन्छ? धारा 31 है। ल, धारा 31 शिक्षा सम्बन्धी हक उपधारामा के को व्यवस्था गरिएको छ? एक एक धारा कण्ठ गर्नु होला है, धाराको साथ उपधारा पनि। ल, धारा 31 को उपधारा 1 के व्यवस्था गरिएको छ त? प्रत्येक नागरिकलाई आधारभूत शिक्षा पहुँचको हक हुनेछ है। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। त्यसै गरी उपधारा 2, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ। हजुरको इक्जाममा चारवटा अप्सन दिन्छ, त्यसमा एउटा ठिक अप्सन चुज गर्नुपर्ने हुन्छ है। ती ठिक अप्सन यसैमा छन् है। ल, त्यसै गरी उपधारा 3 मा के को व्यवस्था गरिएको छ त? अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। यहाँ चाहिँ अपाङ्गता भएका र आर्थिक रूपले विपन्नलाई मात्र यस्तो व्यवस्था गरिएको छ। नेमावि लाइसेन्सको परीक्षामा सोधिन सक्ने महत्त्वपूर्ण महत्त्वपूर्ण मोडल सेटहरू हामीले बनाएको छौँ, त्यसबाट फिक्स हो, प्रश्न आउने नै हो है। सो छुटेका साथीले तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गरी आजै लिनुहोस्। मूल्य 200 भए पनि यो हप्ताभरि हजुरलाई 100मै दिइनेछ है। सो छुटेका साथीले मौकाको फाइदा उठाउनुहोस्। त्यसमा हजुरले पुरै युनिट लगभग 40 देखि 50वटा मोडल सेट, यहाँ 20 भए पनि हजुरले 40 भन्दा बढी मोडल सेटहरू पाउनुहुन्छ। आइक्यू समाधान, आइसिटी, पुराना सेट सबै पाउनुहुन्छ है। सो लेट नगर्नु, अहिले नै मेसेज गरी लिनुहोस्। त्यसै गरी उपधारा 4, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ। यी पाँचैवटा उपधाराहरू आफ्नो कपीमा टिपोट गरिहाल्नु है। यति बुझ्नुहोस्, 101% गारन्टी हो, यहाँबाट प्रश्न आउँछन्, फिक्स नै हो। उपधारा 5 मा के को व्यवस्था गरिएको छ त? नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। धारा 31 मा कतिवटा उपधारा छन् त? 5वटा। फेरि एकचोटि रिभिजन गरिहाल्नुहोस्, मलाई थाहा छ हजुर घरमा एकदमै कम पढ्नुहुन्छ है। ल, धारा 31 को उपधारा 1, प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। उपधारा 2, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ। उपधारा 3, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। कसलाई त? अपाङ्गता र आर्थिक रूपले विपन्नलाई मात्र। उपधारा 4, दृष्टिविहीन नागरिकलाई ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएका नागरिकलाई साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निशुल्क शिक्षा पाउने हक हुनेछ। उपधारा 5, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। I hope हजुरले मजासँग बुझ्नुभयो है। धेरैजनाले नबुझ्नु भएको पनि होला। त्यो खण्डमा हजुरले कपीमा सार्नुहोस् अनि 3-4 पटक रिभिजन गर्नुहोस् है। अब लागौँ धारा 39 मा। नेपालको वर्तमान संविधान 2072 को भाग 3 अन्तर्गत धारा 39 बालबालिकाको हक सम्बन्धी व्यवस्था गरिएको छ है। यस धारामा दिएका उपधारा 1, प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहित नामकरण र जन्मदर्ताको हक हुनेछ उपधारा 1 मा। त्यसै गरी उपधारा 2, प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्वको विकासको हक हुनेछ।
उपधारा 2 थियो। उपधारा 3, प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ। उपधारा 4, कुनै पनि बालबालिकालाई कल कारखाना, खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन पाइने छैन। उपधारा 4। उपधारा 5, कुनै पनि बालबालिकालाई बालविवाह, गैर कानुनी ओसार पोसार र अपहरण गर्न वा बन्धक राख्न पाइने छैन। उपधारा 6, कुनै पनि बालबालिकालाई सेना, प्रहरी वा सशस्त्र समूह भर्ना वा प्रयोग गर्न वा सांस्कृतिक वा धार्मिक प्रचलनका नाममा कुनै पनि माध्यम वा प्रकारले दुर्व्यवहार, उपेक्षा वा शारीरिक, मानसिक, यौनजन्य वा अन्य कुनै प्रकारको शोषण गर्न वा अनुचित प्रयोग गर्न पाइने छैन। त्यसैगरी सातौँ उपधारा, कुनै पनि बालबालिकालाई घर, विद्यालय वा अन्य जुनसुकै स्थान र अवस्थामा शारीरिक, मानसिक वा अन्य कुनै किसिमको यातना दिन पाइने छैन। फेरि एकचोटि रिभिजन है। उपधारा 7 अन्तर्गत कुनै पनि बालबालिकालाई घर, विद्यालय वा अन्य जुनसुकै स्थान र अवस्थामा शारीरिक, मानसिक वा अन्य कुनै किसिमको यातना दिन पाइने छैन। उपधारा 6, कुनै पनि बालबालिकालाई सेना, प्रहरी वा सशस्त्र समूहमा भर्ना वा प्रयोग गर्न वा सांस्कृतिक वा धार्मिक प्रचलनका नाममा कुनै पनि माध्यम वा प्रकारले दुर्व्यवहार, उपेक्षा वा शारीरिक, मानसिक, यौनजन्य वा अन्य कुनै प्रकारको शोषण गर्न वा अनुचित प्रयोग गर्न पाइने छैन। उपधारा 5, कुनै पनि बालबालिकालाई बालविवाह, गैर कानुनी ओसार पोसार र अपहरण गर्न वा बन्धक राख्न पाइने छैन। उपधारा 4, कुनै पनि बालबालिकालाई कल कारखाना, खानी वा जस्तै अन्य जोखिमपूर्ण काममा लगाउन पाइने छैन। उपधारा 3, प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ। उपधारा 2, प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ। उपधारा 1, प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहित नामकरण र जन्मदर्ताको हक हुनेछ। यी सबै कुराहरूलाई आफ्नो कपीमा टिपोट गरौँ है। ल, अब जाउँ धारा 40मा। भाग 3, धारा 40, दलितको हक है। उपधारा 1मा के के व्यवस्था गरिएको छ त? राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। सार्वजनिक सेवा लगायतका रोजगारीको अन्य क्षेत्रमा दलित समुदायको सशक्तिकरण, प्रतिनिधित्व र सहभागिताका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। धारा 40को धारा 2, दलित विद्यार्थीलाई प्राथमिकदेखि, दलित विद्यार्थीलाई मात्र है, दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्तिसहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ। प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। उपधारा 3, दलित समुदायलाई स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्न कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। चौथो, दलित समुदायलाई आफ्नो परम्परागत पेसा, ज्ञान, सिप र प्राविधिक प्रयोग, संरक्षण र विकास गर्ने हक हुनेछ। उपधारा 5, राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम एकपटक जमिन उपलब्ध गराउनु पर्नेछ है। छैटौँ, राज्यले आवासविहीन दलितलाई कानुन बमोजिमको बसोबास व्यवस्था गर्नेछ। उपधारा 7, दलित समुदायलाई यस धाराद्वारा प्रदत्त सुविधा दलित महिला, पुरुष र सबै समुदायमा रहेका दलितले समानुपातिक रूपमा प्राप्त गर्ने गरी न्यायोचित वितरण गर्नुपर्नेछ है। यो थियो धारा 31, 39 र 40 सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू। भिडियो अझै 2-3 पटक हेर्नुहोस् है बुझ्नको लागि। र अहिलेसम्म पिडिएफ नोट नलिएका साथीले तल दिएको नम्बरमा सम्पर्क गरी आजै लिनुहोस्।